आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नेपालमा विद्युतीय बस चीनबाट ल्याउने तयारी भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। सार्वजनिक यातायातमा अर्को फड्को मार्ने गरी साझा यातायात ठूला विद्युतीय बस सञ्चालन गर्ने तयारीमा जुटेको छ। सार्वजनिक बस आयातको गृहकार्य थालेको साझा यातायात सञ्चालक समिति सदस्य तथा वातावरणविद भूषण तुलाधरले बताउनुभयो। अहिले चिनिया बस निर्माता कम्पनी बीवाईडीबाट दुईवटा विद्युतीय बस तत्काल ल्याएर सञ्चालन गर्ने बारे छलफल भइरहेको र त्यसमा चिनिया कम्पनी पनि इच्छुक देखिएको उहाँले बताउनुभयो। ठोस सहमति जुटेमा साझाले केही महिनाभित्रै विद्युतीय बस भित्र्याउने अनलाइन खबरले लेखेको छ। कम्तीमा सन् 2018 भित्र हामी दुई चारवटा इलेक्ट्रिक बस ल्याउने योजनामा छौँ, तर लागत महँगो हुने भएकाले लगानी जुटाउन समस्या छ। तुलाधर भन्नुहुन्छ, तर पनि विभिन्न विकल्पमा छलफल अगाडि बढेको छ। सरकारले तत्परता देखायो भने नेपाल छिट्टै इलेक्ट्रिक बसको युगमा प्रवेश गर्छ। वातावरणीय दृष्टिले इलेक्ट्रिक बस निकै महत्त्वपूर्ण मानिन्छन्। अहिले काठमाडौँमा गुड्ने अधिकांश सार्वजनिक बसले प्रदूषण मापदण्ड पूरा गरेका छैनन्। विद्युतीय बस धुवाँरहित हुने भएकाले तिनको प्रयोगबाट काठमाडौँको प्रदूषण एक तिहाई कम हुने अध्ययनहरूले देखाएका छन्। त्यसैले साझाले निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्ने उद्देश्यका साथ उक्त योजना अगाडि बढाएको हो। साझा यातायातसँग अहिले काठमाडौँ र ललितपुर महानगरपालिकाले सहकार्य गर्दै आएका छन्। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य विद्युतीय बसमा जान साझाले देखाएको तत्परतामा आफ्नो पनि साथ रहने बताउनुभयो। साझाले यस वर्ष एउटा सेमी फ्लोर बस ल्याइसकेको छ। थप 24वटा सिटी बस खरिद प्रक्रिया थालेको छ। ती सबै आएपछि साझासँग 75वटा बस पुग्नेछन्। विद्युतीय बसका लागि सहुलियत ऋण उपलब्ध गराउन साझाले सरकारसँग प्रस्ताव गरेको छ। पेट्रोल र डिजेल बिक्रीमा प्रदूषण कर बापत उठिरहेको रकमलाई पनि यसमा लगाउन सकिने साझाको सुझाव छ। अहिले प्रदूषण कर बापत सरकारले इन्धनमा प्रति लिटर 50 पैसा सङ्कलन गरिरहेको छ। त्यस बापत करिब 5 अर्ब रुपैयाँ सरकारी कोषमा जम्मा भइसकेको छ। खर्च भने हुन सकेको छैन। अहिले भिआइपी सुविधासहितको विद्युतीय बसको मूल्य करिब 2 करोड रुपैयाँ पर्छ। सुरुमा महँगो पर्ने भए पनि मर्मत खर्च डिजेल गाडीको भन्दा निकै कम पर्ने वातावरणविद तुलाधरले बताउनुभयो। बिस्तारै मुलुक विद्युतमा आत्मनिर्भरतातर्फ बढेको छ र पेट्रोलियम आयात कम गर्न पनि बिजुलीको खपत बढाउनु जरुरी हुनेछ। चिनिया कम्पनी बीवाईडीका अधिकारीहरू काठमाडौँमा सम्भाव्यता अध्ययन गर्न नेपाल आउँदैछन्। सरकारले सहयोग गरेमा बीवाईडीसँगको सहकार्यमा 3-4 महिनाभित्रै इलेक्ट्रिक बस काठमाडौँमा चलाउन सकिने साझाको दावी छ। धन्यवाद।